नमस्ते दर्शकवृन्द, दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विद्यालय शिक्षा विधेयक संसदीय समितिमा बहसको विषय बनेको छ। राष्ट्रिय रूपमा सर्वत्र यसको चर्चा पनि भइराखेको छ। सत्तारूढ दल, विपक्षी दल, नागरिक समाज, शिक्षण क्षेत्र त हुने नै भयो, अभिभावक, विद्यार्थी, स्थानीय निकाय सबैतिर विद्यालय शिक्षाको बारेमा धेरै बहस भइरहेको छ लामो समयदेखि र संसदको समितिमा यसको बारेमा छलफल भइरहेको छ। उपसमितिको प्रतिवेदन संसदमा समितिमा प्रस्तुत भइसकेपछि समितिले त्यसलाई पास गरेर प्रतिनिधि सभामा प्रवेश गराउने प्रयास भइरहेको छ। तर समितिबाट यसलाई स्पष्ट रूपमा अगाडि लैजाने कुनै कार्यक्रम पनि कार्य भएको छैन, त्यस्तो निर्णय पनि हुन सकेको छैन। खास गरी सरकार को नेतृत्व गरिरहेका दुईटा दल नेपाली कङ्ग्रेस र नेकपा एमाले नै यसमा अलिकति अलमलमा परेको जस्तो, अप्रत्यक्ष रूपमा कुनै दबावमा परेको जस्तो देखिएको छ भनेर चाहिँ विज्ञहरूले भनिरहेको सुनिन्छ। र यस विषयमा कुरा गर्नका लागि हामीले शिक्षण पेसामा लामो समयदेखि क्रियाशील र पत्रकारितामा पनि क्रियाशील व्यक्तित्व गोविन्द लुइटेलजीलाई कुराकानीका लागि हामीले निमन्त्रणा गरेका छौँ। उहाँलाई यो शिक्षाको बारेमा व्यावहारिक रूपमा पनि अनुभव छ र अहिलेको नेपाल शिक्षक महासङ्घले चलाएको आन्दोलन र त्यसपछिका घटनाहरूको बारेमा पनि उहाँ जानिकार हुनुहुन्छ र पत्रकारिताको पनि अनुभव भएको हुनाले हामीले यस विषयमा चर्चा गर्नको लागि गोविन्दजीलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। गोविन्द सर, यो दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी आज शिक्षाको विषयमा अलिकति चर्चा गरौँ भनेर। अब यहाँ चाहिँ नि पत्रकारितामा पनि झन्डै 3 दशक अझ बढी नै होला पत्रकारितामा क्रियाशील हुनुहुन्छ, दैनिक न्युज कन्टेन्टमा काम गरिरहनु भएको छ होइन, र सँगसँगै शिक्षण पनि गर्नुहुन्छ, अध्यापन पनि गर्नुहुन्छ।
हो, बढी हो, हजुर, हो हो हो।
यो दुवै क्षेत्रको अनुभव छ यहाँलाई लामो समयको र दुवैतिर बरोबर संलग्न हुनुहुन्छ, सक्रिय हुनुहुन्छ होइन। दुवैको परिस्थिति, त्यसको चाहिँ नि हालखबर यहाँलाई राम्ररी जानकारी छ भन्ने मलाई विश्वास छ। मलाई के सोध्न मन लागेको छ यहाँलाई भन्दाखेरि अहिले जुन यो विद्यालय शिक्षा विधेयक बन्ने क्रममा छ नि, संसदीय समितिमा छलफलको क्रममा छ, अब डेट तोक्दै सर्दै डेट तोक्दै सर्दै त्यो विधेयकको अलमल बढिरहेछ होइन, त्यसको आफ्नै पाटो छ। अब त्यसमा चाहिँ शिक्षक महासङ्घ, त्यसपछि संसदीय समितिका सदस्यहरू, राजनीतिक पार्टीका नेतृत्ववर्गसम्म यो विषयमा चाहिँ नि दोहोरी जस्तो पनि चलिरहेछ होइन।
हजुर, हो।
सरले यसलाई कसरी हेर्नु भएको छ? एउटा चाहिँ एकदम करेन्टली टिचिङ गरिरहेको एकजना पर्सनालिटी र सँगसँगै एउटा पत्रकार पनि भएको नाताले सरले दुवै दृष्टिकोणबाट यसलाई हेर्नु भएको छ पक्कै पनि। सरले कसरी हेर्नु भएको छ यो अहिलेको उतार चढाव यसको दोहोरीलाई?
यो चाहिँ कस्तो छ भने शिक्षा विधेयक चाहिँ अथवा शिक्षा सम्बन्धी ऐन कानुन नियम जे जे भने पनि यो चाहिँ एकदमै ठुलो व्यापक सरोकारको क्षेत्र हो यो। यसमा विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षाविदहरू, सरकार, अब संसदका त संसद भयो, त्यसका समिति भए, सबैजना जोडिने र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि शिक्षाको कतातिर गइराखेको छ, हामीले कस्तो खालको शैक्षिक जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने रोजगारीसँग पनि प्रत्यक्ष जोडिने भएको हुनाले यसको सरोकारको क्षेत्र चाहिँ धेरै ठुलो छ, धेरै व्यापक सरोकारको क्षेत्र छ। यो सरोकारको क्षेत्र व्यापक भएका कारणले गर्दाखेरि अनि यसमा यो ऐन बन्नमा पनि लामो धेरै कुरा समेट्नुपर्ने, धेरै कुराहरू एड्रेस गर्नुपर्ने कारणले गर्दाखेरि यो अलिकति समय लिएको होला भन्ने लाग्छ। अब शिक्षक महासङ्घसँग भएको सहमतिमा असार 15 गतेसम्म विधेयक पारित गरिसक्नुपर्ने, ऐन बनिसक्नु पर्ने भन्ने कुरो थियो, तर त्यो पनि हुन सकेन। यो पनि यिनै सरोकारहरूका कारणले हो। अहिले अब कतिपय समितिका केही सदस्यहरूले चाहिँ महासङ्घको कारणले गर्दा भएन भन्ने एक थरी सदस्य छन्, ढिलो भयो भन्ने, सरकारको कारणले भएन भन्ने अर्को छन्। तर खासमा सरकारको, महासङ्घको, समितिको जे जे भने पनि त्यहाँभित्र समावेश हुनुपर्ने केही बुँदाहरू, केही विषयवस्तुहरूमा अझै पनि सहमति नजुटेका कारणले, अझै पनि कुरा नमिलेका कारणले यो सर्दै सर्दै गएको हो। र खासमा यो शिक्षकहरू प्रति अलि राजनीतिक दलहरूको, राजनीतिक व्यक्तिहरूको अलिअलि अनुदारता, अनि फेरि महासङ्घले अथवा शिक्षकहरूले देशव्यापी रूपमा त्यत्रो ठुलो आन्दोलन, झन्डै 30 दिनको आन्दोलन गरेर राखेका मागहरू सम्बोधन गर्नुपर्ने, कारणले गर्दाखेरि यो सबै कुराको संयोजन मिलाउन समय लागेको होला भन्न ठान्छु। यसमा राजनीतिक कारणहरू र केही शिक्षकका मागहरू समावेश गर्नुपर्ने कुराहरूले नै अड्किराखेको हो भन्न ठान्छु।
त एक थरीको चाहिँ के भनाइ छ भन्दाखेरि यो संसदमा जुन किसिमको समीकरण छ नि, दलहरूको आफ्नो आफ्नो साइज छ, हैसियत छ होइन, दुईवटा ठुला दल चाहिँ सत्तामै छन्, अरू बाँकी प्रतिपक्षमा छन्।
हजुर हजुर।
अनि संसदीय समितिको सभापति चाहिँ अर्को पार्टीको प्रतिपक्षको हैसियतमा बसेको पार्टीको प्रतिनिधि हुनुहुन्छ, सांसद हुनुहुन्छ। यो संसदभित्रको राजनीतिक समीकरणको पनि यसको प्रभाव छ भन्ने भनाइ पनि छ, त्यस्तो देखिन्छ?
मलाई चाहिँ यो समितिमा, अहिलेको समितिमा चाहिँ मलाई त्यस्तो लाग्दैन। यसको अलिअलि त होला, तर उहाँ चाहिँ अर्को दलको सत्ता पक्षका दुईवटा दल नभएर विपक्षी दलको सांसद भएकै कारणले मात्रै चाहिँ सभापति चाहिँ अर्को विपक्षी दलको सांसद भएकै कारणले यहाँ अलमल भएको होला, उहाँले अड्काउन खोज्नु भएको होला भन्ने मलाई लाग्दैन। किनभने उहाँको बोली, उहाँले गर्न खोजेको, उहाँले बोलेका कुराहरू पनि सुन्दा, उहाँसँगको कुरा इत्यादि उहाँले भनेकोबाट विचार गर्दाखेरि चाहिँ उहाँ सकेसम्म चाँडो र शिक्षकहरूलाई पनि सुविधाजनक तरिकाले नै बनाउन खोजेको जस्तो उहाँको देखिन्छ। तर अब समितिभित्रै कुरा नमिलेको, जस्तो सरकारसँगै कुरा नमिलेको, सरकारले एउटा भनिराखेको कुरा समितिका सदस्यहरूले नमान्ने, समितिका सदस्यले भनेको कुरा सरकारले नमान्ने, यता महासङ्घले फेरि यो त हामीलाई भएन भन्ने, अनि महासङ्घको कुरा पनि समितिले नाइ भन्न नसक्ने अथवा सरकारले नाइ भन्न नसक्ने। समितिले त मलाई लाग्छ आफ्नो ढङ्गले अब सहमति, उपसमितिमा सहमति भइसकेको छ, लगभग समितिमा पनि सहमति भइसकेको छ। त्यस कारणले समिति त मलाई लाग्छ त्यो पठाउनलाई लगभग तयार छ। तर अब महासङ्घका केही कुराहरू, सरुवा बढुवा लगायतका केही कुराहरू, अनि शिक्षकहरूका विभिन्न खालका शिक्षक छन्, अब अहिले अस्थायी रहेका शिक्षकहरू, तिनीहरूको सेवा अवधि, अनि राहत शिक्षक भन्ने छ अर्को, तिनीहरूको, अनि यो इसिडी बाल शिक्षकहरू, बाल शिक्षकै बारेमा अहिले कुरा मिलिराखेको छैन। यस्तै यस्तै विभिन्न उनीहरूको तलब, उनीहरूलाई विद्यालय संरचनाभित्र पार्ने कि विद्यालय बाहिर राख्ने कि, अब सरकारको भनाइ छ संरचनाभित्र पार्न सकिँदैन भनेर मैले सुनिराखेको छु। मैले जाने बुझे अनुसार समिति चाहिँ संरचनाभित्र पार्न, विद्यालय संरचनाभित्र पार्न चाहन्छ, तर सरकार चाहँदैन, किनभने दरबन्दी सिर्जना गर्नु पर्यो, खर्च बढाउनु पर्यो, त्यसले गर्दा विद्यालय संरचना भन्दा बाहिर राखेर उनीहरूलाई खालि न्यूनतम पारिश्रमिकमा मात्रै काम लगाउने जस्तो देखिन्छ।
चाहन्छ।
यिनै कुराहरूले अड्किराखेको छ।
समितिमा चाहिँ कस्तो छ भनेको भन्छ, यो मैले समितिको सभापतिसँग कुरा गरेको थिएँ होइन, समितिमा चाहिँ कस्तो जम्मा 27 जना सदस्य हुन्छ समितिमा, त्यसमा सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका बराबरी झन्डै 8-8 जना हुनुहुन्छ, बाँकी अरू पार्टीका हुनुहुन्छ।
हजुर।
त्यसो गर्दा दुई तिहाई झन्डै झन्डै त सत्तारूढ दलको छ होइन। इन्ट्रेस्टिङ के छ भने समितिभित्र सभापतिको पक्षमा सबै सहमत हुनुहुन्छ भन्ने सभापतिको दाबी छ, तर उहाँहरूलाई नेतृत्व गर्ने दलले फेरि अर्कै किसिमको भूमिका बाहिर निभाएर गरिदेखिन्छ क्या। जस्तो कि मन्त्री नेकपा एमालेको हुनुभयो, प्रमुख सचेतक नेपाली काङ्ग्रेसको हुनुहुन्छ, त्यही समितिको सदस्य होइन, उहाँहरूको छुट्टै किसिमको इन्ट्रेस्ट, छुट्टै किसिमको भूमिका जस्तो देखिन्छ क्या। त्यो अन्तर्द्वन्द्व देखिन्छ, तर भित्र समितिभित्र चाहिँ फेरि सभापति म समितिले मैले त सबै कुरो समितिको समर्थनमा काम गरिसकेँ भन्नुहुन्छ क्या। यो अनौठो चाहिँ बुझ्न नसकिने
अनि त्यो छ, त्यो बुझ्न नसकिने। मलाई के लाग्छ भने समितिले आफ्नो ढङ्गले काम गरेकै छ, लगभग धेरै कुराहरू टुङ्गिएका छन्। बढुवाको बारेमा अलिकति कुरा र अहिले कार्यरत अस्थायी शिक्षकहरूलाई, राहतका शिक्षकहरूलाई कसरी उनीहरूलाई स्थायीको प्रक्रियामा कसरी लैजाने भन्ने प्रक्रियामा अलिकति गडबडी छ। र बढुवामा कार्य सम्पादन मूल्याङ्कनबाट अनि पहिलाको प्रावधानलाई नै मिचेर अलिकति पश्चगमन हुनेको जस्तो प्रावधान अहिले आउन, पश्चगमन जस्तो देखिने गरिकन प्रावधान आउन खोजेको छ। यसो हेर्दाखेरि हामीले शिक्षकलाई बढुवा गऱ्यौँ नि भनेको जस्तो, तर 5 वर्ष स्थायी सेवा भएपछि उसले बढुवाका लागि थर्ड क्लासको शिक्षकले सेकेन्ड क्लासमा जान बढुवाका लागि उम्मेदवार हुन पाउने व्यवस्था छ अहिले। अब तुरुन्तै अवसर पायो भने 6 वर्ष 7 वर्ष पनि बढुवा हुन पाउने व्यवस्था छ प्रतिस्पर्धाबाट। तर अहिले त्यसलाई नगरेर 10 वर्ष 12 वर्ष भन्दाखेरि चाहिँ त्यो चाहिँ एक किसिमले महासङ्घले त्यसलाई पश्चगमन भयो। हामी त 6 वर्ष 7 वर्षमै पनि बढुवा हुन पाउँथ्यौँ, अहिले त झन् तपाईँहरूले बढुवा गरिदिने भनेर झन् उता लैजानुभयो भन्ने महासङ्घको एउटा कुरा छ।
भन्ने अग्रगमन पश्चातगमनको कुरा चाहिँ यहीँ छ, यसै बिचमा छ।
हो, यो पनि होला। अब मन्त्रालयको समस्या, मन्त्रीको समस्या के होला भने मलाई लागेसम्म शिक्षकहरूको शक्ति जे भए पनि निकै ठुलो रहेछ।
एकता पनि यो पेसागत हिसाबमा ठुलै रहेछ भन्ने कुरा चाहिँ यो गएको आन्दोलनले देखिएको छ। चैतको आन्दोलनले, चैत वैशाखको आन्दोलनले सम्भवतः यो माग मुद्दाहरू शिक्षक महासङ्घले उठाएका, अस्तिको आन्दोलनले उठाएका कुराहरू सबै राम्रोसँग अलिकति चित्तबुद्धो ढङ्गले समेटिएन भने फेरि पनि त्यही आन्दोलनको अवस्था सिर्जना होला निकट भविष्यमा एकदमै चाँडै। त्यस कारणले भन्ने मन्त्रीको यो लागेको हुनसक्छ र त्यो हुन नदिनलाई बरु अलिकति समय लिउँ भनेर बढी छलफल गर्न र बढी कुराहरू समावेश गर्न मन्त्रीले चाहेको हो कि भन्ने लागिराखेको छ मलाई।
त्यसकारण समय लिएर पनि अब यो अलिकति फरक किसिमको कुरा, यो शिक्षासँग सम्बन्धित नै, यो शिक्षकहरूको चाहिँ यो राजनीतिक दलसँगको आबद्धता जुन छ नि, अब सबै पार्टीका लगभग भातृ सङ्गठन त हैसियतको सङ्गठनहरू छन् होइन, अहिले महासङ्घमा आबद्ध भए पनि एलायन्स त पार्टीगत रूपमै देखिन्छ नि त।
हजुर हजुर हो हो हो
त्यो पार्टीसँगको प्रत्यक्ष सम्बन्ध अझ केसम्म भनिन्छ भने शिक्षकहरू चाहिँ पार्टीका नेतै हुन् गाउँमा, राजनीति चाहिँ शिक्षकले नै धानेका छन् भन्ने भनाइ पनि छ मान्छेको टिप्पणी। अब पञ्चायतकालको पृष्ठभूमिमा हेर्ने भने त झन्डै हो पनि भन्नु जस्तो छ, शिक्षकले नै आन्दोलन धानिदिएको, सङ्गठन धानिदिएको त हामी सबैले देखेकै हो।
हजुर हो।
त्यो राजनीतिक दलसँगको सम्बद्धता, आबद्धताले यो प्रोफेसनल कुरालाई चाहिँ असर गरिरहेको जस्तो लाग्दैन तपाईँलाई?
यसमा म आफू लगभग 35 वर्षदेखि शिक्षण पेसामा विद्यालय शिक्षामा भएका कारणले म अलिकति यसमा भन्न चाहन्छु, थोरै अलिकति विस्तारमा पनि होला, म संक्षेपमा गर्न कोसिस गर्छु। शिक्षकहरूको इतिहास पनि हेरौँ। शिक्षक आन्दोलनको 2036 सालसम्म शिक्षकहरूको सञ्चय कोष हुँदैन थियो, स्थायी अस्थायीको व्यवस्था भयङ्कर गडबडी थियो। त्यो शिक्षक आन्दोलनले नै गरेको हो। 4 महिना शैक्षिक संस्था बन्द भए। त्यो शिक्षकका, त्यो आन्दोलनका नेता हुनुहुन्थ्यो बद्रीप्रसाद खतिवडा, मकवानपुरका शिक्षक, उहाँ अहिले पनि हुनुहुन्छ, 90 वर्षभन्दा माथि उमेरको भइसक्नुभयो। र उहाँको नेतृत्वमा भएको आन्दोलनले 4 महिना शिक्षण संस्था बन्द भयो। त्यही आन्दोलन लगायत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावहरूले राजा वीरेन्द्रले 36 सालको जनमत सङ्ग्रह घोषणा गर्नु परेको हो।
जनमत सङ्ग्रह,
शिक्षकहरूको आन्दोलन 46 सालको आन्दोलनमा शिक्षकहरूको भूमिकाका बारेमा धेरैलाई जानकारी छ। त्यस पछाडिका आन्दोलनहरूमा पनि शिक्षकहरू छन् र शिक्षकहरूका जुन जति पनि सङ्गठनहरू छन्, नेपाल शिक्षक सङ्घ भयो, अर्को नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, अरू पार्टी पछिका सङ्गठनहरू छन्। वास्तवमा यी राजनीतिक दलका उनीहरू त शुभेच्छुक भन्छन्, तर बाहिरबाट हेर्दा लगभग भ्रातृ सङ्गठन नै हुन्, उनीहरू राजनीतिक नेता नै हुन्, राजनीतिक दलसँगै आबद्ध छन्। त्यसो भए पनि यस कारणले शिक्षामा दैनिक कक्षाको शिक्षण सिकाइ गतिविधिमा कति प्रभाव परेको छ, कति नराम्रो असर परेको छ, शिक्षकहरू राजनीतिक दलसँग भएका कारणले, राजनीतिक सङ्गठनहरू राजनीतिक दलका भ्रातृ सङ्गठन जस्ता भएका कारणले शिक्षण सिकाइमा कति असर पर्यो, नतिजामा कति नराम्रो असर पर्यो भन्ने कुराको मिहिन अध्ययन कहीँ पनि भएको छैन।
त्यसको स्ट्याटस के छ?
यो खालि एउटा भाष्य हो। दलहरू दल निकटका सङ्गठन छन्, शिक्षक सबै राजनीति गर्छन्, पढाउँदैनन् भन्ने यो एउटा भाष्य हो। यो खालको होइन। जस्तो अहिलेकै हामीले रिजल्ट हेऱ्यौँ भने पनि अब हुन त प्रधानमन्त्रीले शिक्षकहरूले पढाएर भन्दा पनि उहाँले अनलाइनबाट करिब 200 जना शिक्षक समावेश भएर 1.5 लाख विद्यार्थीलाई पढाएका कारणले यो रिजल्ट सुधार भएको भनेको जस्तो प्रतिक्रिया व्यक्त गर्नुभयो, त्यस्तो किसिमको आशय प्रकट गर्नुभयो संसदमा। अब त्यो त उहाँको कुरा भयो, किनभने उहाँले पनि आफ्नो एकदमै नकारात्मक अभिव्यक्ति दिइसक्नु भएको छ शिक्षकको बारेमा। धेरैजसो राजनीतिक नेताहरू उनीहरूलाई थाहा छ कि शिक्षक हाम्रा अनन्य सहयोगी हुन् भन्ने पनि उनीहरूलाई थाहा छ र उनीहरू इन्फर्मल्ली उनीहरू शिक्षकलाई आफूबाट टाढा राख्न पनि चाहँदैनन्। फर्मल बोलीमा उनीहरू होइन शिक्षकहरू राजनीतिमा लाग्नु हुँदैन भन्छन्, तर राजनीतिक आबद्धताका त्यो राजनीतिक निकट सङ्गठन भएका कारणले कोही शिक्षक राजनीतिक नेताहरूसँग दलहरूसँग निकट भएका कारणले शिक्षण सिकाइमा नतिजामै व्यापक नकारात्मक असर पर्ने गरिकन शिक्षण सिकाइ बिग्रेको छ भन्ने मलाई लाग्दैन।
त्यसको कुनै ताजा रिपोर्ट यस्तो छ अवस्था भन्ने कुरा रिसर्च पनि केही भएको छैन होइन।
छैन, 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 रिसर्च छैन।
तर अब शिक्षकहरूले राजनीतिक दलहरूको राजनीति धानी दिएको कुरा त सत्य हो नि त, किनभने पञ्चायत गालामा चाहिँ जनपक्षीय उम्मेदवार भनेर उठाउँथे वामपन्थी दलहरूले, प्रजातान्त्रिक शक्ति अब नेपाली काङ्ग्रेसले पनि कयौँ ठाउँ शिक्षक नै उठाएर चुनाव जितेको थियो होइन।
एकदमै हो, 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 हो,
राष्ट्रिय पञ्चायतमा धेरै शिक्षकहरू नेता भएर आएका थिए।
हो, हो,
पछि पनि त अहिले पनि त कतिपय चाहिँ नि प्राध्यापन गरेका मान्छेहरू राजनीतिमा हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ।
हो हो,
त्यस कारण अब राजनीतिक धानेका थिएनन् शिक्षकहरूले, उनीहरू संलग्न थिएनन् भन्ने ठाउँ त छैन।
छैन छैन,
तर सरले भने जस्तो राजनीतिमा लागेकै कारणले पढाइ बिगारेको गरेको चाहिँ होइन, त्यस्तो भन्न सकिने आधार छैन।
होइन, त्यो हुन पनि सक्ला, तर के आधारमा भन्ने त हामीले? त्यसको रिसर्च कसले गरेको छ? यति शिक्षकमध्ये यतिजना राजनीतिमा संलग्न छन्, यति शिक्षकहरू हामीले यतिवटा विद्यालयमा गएर अध्ययन गर्दाखेरि यति शिक्षक चाहिँ कक्षामा उपस्थित भएनन्, तिनीहरू चाहिँ राजनीतिक दलको अथवा आफ्नो सङ्गठनको कार्यक्रममा गएका रहेछन्, यति प्रतिशत हामीले यस्तो नतिजा फेला पार्यौँ हाम्रो रिसर्चले भनेर कहाँ भनेको छ त? कसले गरेको छ त? एउटा पत्रकारका रूपमा तपाईँले काहीँ त्यस्तो रिपोर्टहरू पाउनु भएको छ?
छैन, छैन,
म पनि शिक्षामा लेख्छु, गर्छु, म एउटा सञ्चार कर्ममा पनि म संलग्न वर्षौँदेखि भएको कारणले गर्दाखेरि म पनि गर्छु, मैले पनि त्यस्तो रिपोर्ट भेटेको छैन।
छैन, त्यो भन्छन् सिधै।
हजुर, भन्छन्, सबैले भन्छन्, राजनीतिक दलले पनि भन्छन्, अभिभावकहरूले पनि भन्छन्, सबैले भन्छन्।
अब यो विधेयक आउने क्रममै छ भनौँ न, होइन? अहिले चाहिँ अब छलफल छ।
हजुर हजुर,
यो विधेयक आउँदाखेरि अहिलेको शिक्षकहरूको जुन परिस्थिति सरले भन्नुभयो, जुन परिस्थितिमा शिक्षकहरूले पेसागत काम गरिराख्नु भएको छ, यो विधेयक आएपछि त्यसमा कति सुधार हुन्छ या के हुन्छ, कस्तो लाग्छ सरलाई?
मलाई अलिकति यसमा केही सुधार हुन्छ।
हजुर,
जस्तो कि अब बढुवामा शिक्षकहरूको कर्मचारीको जस्तो तहगत अहिलेको निजामती ऐनले जुन तहगत बढुवाको व्यवस्था गरेको छ, पहिला पनि थियो, जुन तहगत गयो संस्थानहरूतिर तहगतमा थियो, यता त्यस्तो थिएन, पदको आधारमा हुन्थ्यो, शाखा अधिकृतबाट उपसचिव, उपसचिवबाट सहसचिव, अहिले चाहिँ अब अधिकृत नै शाखा अधिकृत नै यो तह यो तह यो तह भन्ने भयो, उपसचिव यो तह यो तह, अतिरिक्त सचिवसम्म अब यसरी गऱ्यो होइन। शिक्षकहरूलाई पनि त्यसो गर्ने भन्ने एक थरी सांसदहरूको कुरा, शिक्षक महासङ्घले त्यो कुरा मानेन। अब त्यो बढुवामा शिक्षक महासङ्घले भनेको जसरी बढुवा भयो भने शिक्षकहरूलाई, धेरै शिक्षकहरूलाई अलिकति राहत मिल्छ। 20 वर्ष 25 वर्ष पढाएर पनि उही तहबाट रिटायर हुनुपर्ने जस्तो कहिले पनि बढुवा नहुने अवस्था छ अहिले चाहिँ धेरै शिक्षकहरूलाई, किनभने बढुवा हुने दरबन्दी अत्यन्त सीमित छ। बढुवाको व्यवस्था अहिले पनि छ, 75% कार्य सम्पादन मूल्याङ्कनबाट, 25% खुला प्रतिस्पर्धाबाट, तर त्यो दरबन्दी साह्रै सीमित भएको कारणले, लगभग नगण्य भएको कारणले गर्दाखेरि शिक्षकहरू चाहिँ अधिकांश ठुलो सङ्ख्यामा शिक्षकहरू बढुवा हुन पाउँदैनन्। शिक्षकमा एउटा के व्यवस्था छ भने उसले आफ्नो उमेरको अवधिबाट 60 वर्ष पुरा भएपछि ऊ रिटायर हुनुपर्छ, अवकाश हुनुपर्छ। त्यो 60 वर्ष पुरा भएर अवकाश, अनिवार्य अवकाशमा जाँदासम्म उसको एकपटक पनि बढुवा भएको रहेन रहेछ भने उसले त्यहाँ एक तह बढुवा पाउँछ। यो छ, यो सुविधा चाहिँ छ। तर त्यसले त खालि 60 वर्ष पुग्नै पर्यो, उसले 2 वर्ष अगाडि बिरामी भएर अरू कुनै कारणले छोड्नु पर्यो भने पनि उसले बढुवा पाएन। 25 वर्ष पढाएर पाए पनि उसले 58 वर्षमा छोड्यो भने बढुवा हुने अवस्था हुँदैन।
सुविधा पनि छोड्नु।
त्यस कारणले गर्दाखेरि कमसेकम शिक्षक एकपटक बढुवा होस्, कार्य सम्पादन मूल्याङ्कनलाई आधार मानियोस् भन्ने नै हो। तर त्यसमा पनि के गरियो भने कार्य सम्पादन मूल्याङ्कन अनि 90 नम्बर पुर्याउनु पर्ने भयो कि 90 नम्बर पुर्याउनु पर्ने भएपछि चाहिँ 90 नम्बर पुग्न नदिने ठाउँहरू राखिएको छ क्या। त्यसमा फेरि पनि नियन्त्रण गर्ने, फेरि पनि शिक्षकलाई बढुवा हुन नदिने। अहिले महासङ्घले रोकिराखेको र महासङ्घले अहिले अलिकति बहस गरिराखेको कुरा यो पनि हो भन्ने।
त्यो 60-40 वाला पनि यहीँ आउँछ?
60-40 वाला चाहिँ अस्थायी शिक्षकहरूलाई स्थायीमा जानलाई हो।
ए अच्छा,
अहिले भइराखेका शिक्षक टोटल दरबन्दी मध्ये अब माग हुने दरबन्दीमा 60-40 गर्ने भन्ने संसद समितिको कुरा, यता महासङ्घले चाहिँ 75-25 भनेको छ क्यारे। अब यस्तैमा कुराहरू नमिलिराखेको छ।
यही नम्बरमै लेनदेन भइरहेछ भनौँ न,
हजुर, यो चाहिँ के हो भने 100जना शिक्षक, 100वटा दरबन्दीमा 100जना शिक्षक मागियो भने त्यसमा 60जना चाहिँ कार्यरतलाई गर्ने, 40जना चाहिँ खुल्लालाई गर्ने भनेर। फेरि अब यसैमा हेर्नु, नेपाली काङ्ग्रेसकै भ्रातृ सङ्गठन, विद्यार्थी सङ्गठन नेवी सङ्घले हुँदैन, टोटल खुल्ला प्रतिस्पर्धाबाट गर्नुपर्छ, त्यसो गर्न पाइँदैन भनेर आन्दोलन गरिरहेको छ।
भने आरक्षण जस्तो हुनु भएन भने चाहिँ।
हुँदैन भनेर त 60% आरक्षण दिन पाइँदैन अस्थायीहरूलाई भनेर अहिले फेरि आन्दोलन गरिरहेछ। अनि यस्तो किसिमको सरोकारहरू व्यापक छ क्या, अघि मैले भने नि।
अब यो त्यसमा यो ऐन बनेर आयो भने शिक्षकहरूको पेसागत सुरक्षा अलि भरपर्दो हुन्छ,
अलिकति अलिकति अहिलेभन्दा अलिकति भरपर्दो चाहिँ हुन्छ।
भरपर्दो हुन्छ। त्यसको नतिजा चाहिँ त्यसको प्रभाव भनौँ न, प्रभाव अथवा असर, सकारात्मक असर चाहिँ क्लासरुममा पनि पर्छ?
अब यस्तो छ हेर्नु, क्लासरुमहरू हाम्रा नेपालमा सीमित केही स्कुलहरू, ठुला सहरका स्कुलहरू बाहेक क्लासरुमहरू अत्यन्त अव्यवस्थित क्लासरुमहरू छन्।
नाजुक छ अवस्था।
नाजुक अवस्था छ। ठुला ठुला भवनहरू बनेका छन् तर भित्र कक्षा कोठा चाहिँ अहिले पनि व्यवस्थित छैनन्। अहिले पनि विद्यार्थी अनुकूल, शिक्षक अनुकूल, प्रविधि अनुकूल कोठाहरू छैनन् अहिले पनि।
जस्तै सर एउटा कुरा नि, गाउँघरमा हामीहरू गाउँघरबाटै आएका, गाउँको कुरो ताजा तरोजा हामी अपडेटै छौँ भनौँ न एक किसिमले होइन।
हजुर हजुर, हो
मलाई के लाग्छ भन्दाखेरि क्लासरुम भनेको सबै क्षेत्रको नेतृत्वको प्रारम्भ बिन्दु नै, प्रस्थान बिन्दु नै त्यही हो।
हो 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 हो, एकदम मान्छु।
हो सर, टिचरको रूपमा मान्नुहुन्छ नि यो कुरो होइन? क्लासरुममा चाहिँ, क्लासरुमलाई चाहिँ तपाईँको सबै किसिमले सम्पन्न, सुविधा सम्पन्न, एकदमै पढ्न लायकको, बस्न लायकको, एउटा बच्चाहरूलाई चाहिँ आएर एकदम जाउँ जाउँ लाग्ने खालको जुन क्लासरुम बनाउनु पर्ने हो नि, त्यस्तो छैन।
त्यस्तो छैन, छैन।
विभिन्न किसिमका छन्। काहीँ चाहिँ तपाईँको गाउँमा सामुदायिक विद्यालय पनि एकदम सुविधा सम्पन्न बोर्डिङ स्कुल जस्ता छन्, काहीँ नाजुक छ होइन, धुलो धुलै धुलो क्लासरुम छन्।
हो, छन्।
त यो हामी के भन्छौँ भन्दाखेरि हरेक क्षेत्रको नेतृत्वको बारेमा कमेन्ट गर्छौँ होइन।
हो
बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीलाई गाली गर्छौँ, प्रधान सेनापतिको आलोचना गर्छौँ, प्रधान न्यायाधीशको आलोचना गर्छौँ, कुलपतिको आलोचना गर्छौँ। सबै क्षेत्रको नेतृत्वलाई दोषै मात्रै लगाएर आउँछौँ, गाली मात्रै गरेर आउँछौँ। हामी पत्रकार पनि त्यसरी नै लेखि नै रहन्छौँ, कैयौँ भयो यो समय होइन।
हो, हजुर, हो हो,
त त्यो नेतृत्वको प्रस्थान बिन्दु भनेको त क्लासरुम हो नि होइन। यो कुरा नबुझेर हो कि अथवा बुझी बुझी बुझपचार हो कि देशको वार्षिक नीति कार्यक्रम, राष्ट्रिय बजेट, अब त तीन तहको सरकार छ, तिनै तहको राष्ट्रिय नीति, स्थानीय नीति, बजेट सबै कुरो आउँछ होइन। तीन तहको सरकार भएको बेलामा सबैको उच्च प्राथमिकतामा क्लासरुम पर्नुपर्ने होइन, किन नपरेको होला?
हो। होइन, छैन। अहिले कस्तो छ भने स्थानीय तहलाई माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई भन्यो। यहाँ चाहिँ अहिले अधिकारको खोजी कसरी भइराखेको छ भने शिक्षक नियुक्त गर्न पाउने, शिक्षक चलाउन पाउने, सरुवा गर्न पाउने, यस्तो कुरामा अधिकारको खोजी भइराखेको छ। हामी विद्यालय यसरी सुधार गर्छौँ, हामी हाम्रा क्षेत्रका विद्यालयहरूलाई यो यो सुविधा दिन्छौँ, शिक्षकलाई यो यो सुविधा दिन्छौँ र हामी यो नतिजामा पुग्न यो प्रयास गर्छौँ भन्ने कार्यक्रम आजसम्म मैले देखेको छैन, काहीँ कसैसँग छैन।
कसैसँग छैन,
शिक्षकहरूलाई हामीले चलाउन पाउनु पर्यो, हामीले सरुवा गर्न पाउनु पर्यो, हामीले नियुक्त गर्न पाउनु पर्यो भन्ने छ। त्यसले गर्दाखेरि यस किसिमको अधिकारको कुरा स्थानीय तहबाट पनि भइराखेको छ। त्यसले गर्दाखेरि क्लासरुम चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा त्यो छैन। क्लासरुम चाहिँ हरेक विद्यार्थी र शिक्षकको बिचमा आँखाले कुरा हुन सक्ने क्लासरुमहरू चाहिन्छ। अहिले हामी कक्षामा गएर हामी त्यो क्लासरुमहरूमा हेऱ्यौँ भने लामो बेन्च हुन्छ, त्यसमा 4 जना 5 जना विद्यार्थी खाँदिएर बसेका हुन्छन्, तिनीहरूको झोला राख्ने ठाउँ हुँदैन, पुस्तक राख्ने ठाउँ हुँदैन, तँ यता सर तँ उता सर भनिराखेका हुन्छन्। अब अलिकति ठुला व्यवस्थित स्कुलहरूमा गयो भने एकजना विद्यार्थीलाई एउटा सानसानो टेबल, उसको त्यहीँ घर्रा, उसको किताब कपी कलम सबै राख्ने त्यहीँ व्यवस्थित, यस्तो खालको हुन्छ। केही सामुदायिक विद्यालयहरूमा, थोरै सामुदायिक विद्यालयहरूमा कता कता यस्तो पनि देखेको छु मैले। तर क्लासरुमहरू अव्यवस्थित छन्, विद्यार्थी अनुकूल छैनन्, शिक्षक अनुकूल छैनन्, खालि नतिजा खोजिएको छ। नतिजा एकजना शिक्षकले कतिजना विद्यार्थी पढायो भने कस्तो नतिजा निस्किन्छ भन्ने खालको छैन, यतिजना त हुनैपर्छ भनेको छ। त्यो के हो भने राज्यको खर्चसँग तुलना गरेर हामी योभन्दा बढी शिक्षक दिन सक्दैनौँ भनेको छ।
क्वालिटीमा छैन।
हो, त्यसमा छैन, त्यसो गुणस्तर अभिवृद्धिमा छैन, हामी योभन्दा शिक्षक दिन सक्दैनौँ, राज्यले योभन्दा बढी खर्च गर्न सक्दैन भन्ने छ। शिक्षामा हामी कति खर्च गर्ने र कुन गुणस्तरमा लैजाने भन्ने कार्यक्रमै छैन।
जस्तै अब यो शिक्षकहरूले पनि, शिक्षक नेपाल शिक्षक महासङ्घै छ, अम्ब्रेला अर्गनाइजेसन छ शिक्षकहरूको होइन, एलायन्सहरू छोडिदिउँ सबै कुरा, तर पेसा त एउटै हो नि त, जुनसुकै विचारको भयो भने सेवा पनि एउटै हो, कार्यस्थल पनि एउटै हो, एजेन्डा एउटै हो होइन।
हजुर हजुर, एउटै हो। हजुर हो।
तर नेपाल शिक्षक महासङ्घले पनि यो क्लासरुमलाई केन्द्रबिन्दुमा राखेर आफ्नो आन्दोलन हुन्छ नि, त्यहाँ गर्ने कन्ट्रिब्युसनको लागि क्वालिटी चाहिन्छ, पेसागत रूपमा सुरक्षित शिक्षक चाहिन्छ, कुनै किसिमको भय नभएको मनस्थितिमा शिक्षकले काम गर्न पाउनुपर्छ होइन। सबै किसिमले ऊ सुनिश्चित भएको एउटा चाहिँ नि आत्मनिर्भर शिक्षक भयो भने मात्रै त्यसले क्लासरुममा राम्रो ड्युटी दिन सक्छ, सर्भिस दिन सक्छ, त्यहाँ टेक केयर गर्न सक्छ विद्यार्थीलाई भन्ने खालको कार्यक्रम त शिक्षकहरूको पनि देखिँदैन नि।
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ यो मान्यतामा चाहिँ मेरो अलिकति फरक म दृष्टिकोण पेस गर्छु।
हजुर हजुर।
शिक्षक महासङ्घ भनेको चाहिँ ट्रेड युनियन हो। ट्रेड युनियनले आफ्ना सदस्यहरूको हितका खातिर काम गर्ने हो। अब शिक्षक क्लासरुम व्यवस्थित गर्ने, कुन कस्तो क्लासरुम बनाउने भन्ने कुरा सम्बन्धित विद्यालयको, यदि विद्यालयसँग कुनै आर्थिक हैसियत छ भने सम्बन्धित विद्यालयको स्थानीय तहले आफ्नो अधिकारको आग्रह गरेको छ, संविधानमा यो छ ऊ छ भनेको छ, स्थानीय तहको, प्रदेश सरकारको, राष्ट्रिय स्तरमा सङ्घीय सरकारको, यिनीहरूको भूमिका हो। शिक्षा क्षेत्रमा काम गर्ने राज्यका निकायहरूको त्यसमा भूमिका हुनु पर्यो। शिक्षक महासङ्घ र शिक्षक सङ्गठनहरू भनेका पेसागत सङ्गठनहरू हुन्, ट्रेड युनियनहरू हुन्, उनीहरू आफ्नो पेसागत सुरक्षाका लागि गर्छन्। हामीलाई यो यो सुविधा भयो भने, हामीलाई यो यो स्तरमा हामीलाई तपाईँले सेवा सुविधा, यो सुरक्षा, पेसागत सुरक्षा दिनुभयो भने बल्ल हामी कक्षामा राम्रोसँग पुरा आत्मविश्वासका साथ पढाउन सक्छौँ भन्ने आन्दोलन हो। शिक्षकहरूको माग त्यो हो। त्यसकारणले शिक्षक महासङ्घ अथवा कुनै नेपाल शिक्षक सङ्घ अथवा राष्ट्रिय शिक्षक सङ्गठन कक्षा कोठा सुधार्दै हिँड्ने होइन। त्यो चाहिँ म त्यसरी मान्दिनँ। त्यो चाहिँ पूर्ण रूपमा पेसागत सङ्गठन हो, ट्रेड युनियन हो। ट्रेड युनियनलाई ट्रेड युनियनको हैसियतमा हेर्नुपर्छ।
होइन, सरले भने मैले माने।
हजुर,
त्यो हुँदाहुँदै पनि उहाँहरूले काम गर्ने ठाउँ त क्लासरुमै हो नि त, होइन?
क्लासरुममै हो।
त्यसको क्वालिटीको बारेमा उहाँको कन्सर्न त हुनुपर्छ नि त।
होइन, त्यो कन्सर्न चाहिँ के हो भने
मेरो भनाइ चाहिँ प्रोफेसनल सोलिडारिटी, सेफ्टीको कुरा त गर्नै पर्यो ट्रेड युनियनले, तर सँगसँगै होइन, जस्तै म पत्रकार भएको नाताले मेरो पेसागत सुरक्षाको कुरा गर्दा गर्दा पनि पत्रकारिताको कन्टेन्टको क्वालिटी पनि राम्रो हुनुपर्छ भन्ने ध्यान मसँग हुनुपर्छ नि त।
हो हो हो, होइन होइन, म जस्तो सरसँग भनौँ न, पत्रकार महासङ्घको सदस्य हुनुभयो, सचिव हुनुभयो, होइन, महासचिव हुनुभयो, सभापति हुनुभयो।
त्यसलाई उपेक्षा गर्न सक्दिनँ नि।
पत्रकार महासङ्घले, नेपाल पत्रकार महासङ्घले कहिल्यै समाचार लेख्ने, समाचारको कन्टेन्टमा तालिम चलायो?
चलायो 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 चलायो।
कन्टेन्टमै तालिम चलायो? अहिले त चलाएको मलाई सम्झना छैन।
अहिले त थाहा छैन, मेरो पाल्लामा र मभन्दा अगाडि पनि गरेकै हो। जस्तै आचार संहिताको कुरा गर्थ्यौँ हामी, पत्रकारिता चाहिँ नि निष्पक्ष हुनुपर्छ, एक्सट्रिममा कहीँ पनि जानु हुँदैन भन्ने कुरा हामीले बारम्बार गरेका हौँ।
त्यो आचार संहिताको लेभलमा कुरा होला। जस्तो अब शिक्षक महासङ्घले पनि के गर्छ भने उसले नीतिगत कुरामा राज्यसँग सौदाबाजी गर्छ, किनभने ट्रेड युनियन हो। त्यो नीतिगत कुरा जस्तो ऐन किन मागेको त भन्दाखेरि ऐनमा यो यो व्यवस्थासहितको ऐन दिनुभयो भने त्यसले हाम्रो शिक्षण सिकाइमा सकारात्मक प्रभाव पार्दछ भन्ने शिक्षक महासङ्घको माग हो नि त। शिक्षक महासङ्घको धारणा त्यो हो, अहिलेको आन्दोलन त्यो हो नि त। त्यसले गर्दाखेरि त्यसको प्रत्यक्ष परोक्ष असर विद्यालयमा पर्छ, क्लासरुममा पर्छ, सबै ठाउँमा पर्छ। तर व्यवस्थितै गर्दै हिँड्ने, शिक्षकलाई तालिम दिने, तपाईँले क्लासरुम यसरी व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ शिक्षक महासङ्घको उद्देश्य होइन।
अब अलिकति सर टिचिङ नै गरिरहनु भएकोले म सरसँगै केन्द्रित भएँ, तपाईँको स्कुलमै छिरेँ म एकछिन है।
हजुर हजुर, ओके,
तपाईँले 3 दशकभन्दा बढी टिचिङ गरिसक्नुभयो, गरिरहनु भएको छ होइन?
गर, हजुर,
तपाईँ आफ्नो स्कुलको छानामुनि पसेपछि आफ्नो सर्भिस, आफूले उत्पादन गरेका पढाएका विद्यार्थीहरू, त्यहाँको समग्र कुरा, चालचलन, डिसिप्लिन, पढाइको क्वालिटी, विद्यार्थीको चाहिँ नि एकदम अब्बल दर्जाका विद्यार्थी अथवा कमसल मध्यम हुन्छ नि विभिन्न तहका, ती सबै कुराहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ या केही कम्प्लेन पनि छ आफ्नै लागि?
यस्तो छ, होइन, छ, मसँग आफ्नै लागि कम्प्लेन छ, म सन्तुष्ट छैन। र सन्तुष्टि र असन्तुष्टि भन्ने कुरा निरपेक्ष पनि होइन नि त, यो त सापेक्षित कुरा हो नि, यो त सापेक्षतामा मात्रै हेरिन्छ होइन। कुनै समय म निजी विद्यालयको शिक्षक थिएँ होइन, मैले नेपालको ठुलो निजी विद्यालयमा, निकै राम्रो निजी विद्यालयमा पढाएँ। संस्थागत रूपमा चलाएको, जस्तो कि नेपाल प्रहरीले चलाएको प्रहरी विद्यालयमा पनि मैले पढाएँ होइन, त्यहाँको एकदम व्यवस्थित संरचनामा, व्यवस्थित क्लासरुममा पनि मैले पढाएँ, साँगामा त्यहाँ पनि मैले पढाएँ। अब अहिले म चाहिँ थुप्रो वर्षदेखि म सामुदायिक विद्यालय, सरकारी विद्यालयको शिक्षक हुँ र सरकारी विद्यालयमा अहिले म काठमाडौँको केन्द्रको विद्यालयको शिक्षक हुँ, एकदमै मूल बजारको, परम्परागत रैथाने बजारको असनको आसपासमा त्यस्तो ठाउँको हुँ। तर मैले पढाउने विद्यालयमा लगभग अब एक दुईजना होलान् अपवादका रूपमा, एकजना पनि विद्यार्थी रैथाने
बाहिरबाट छ सर।
छैन, एकजना पनि विद्यार्थी रैथाने छैन। अहिले मेरो विद्यालयमा गएर हेर्ने हो भने कम्तीमा 40 जिल्लाका विद्यार्थी होलान्, हकि 40 जिल्लाका विद्यार्थी होलान्। मैले यस्तै स्कुलको पत्रकारका रूपमा एउटा स्टोरी एडिट गर्दाखेरि मैले काठमाडौँको एकजना प्रधान अध्यापकले मेरो विद्यालयमा त्यो बेला 75 जिल्ला थिए, 75वटै जिल्लाका विद्यार्थी छन् भन्नुभएको छ क्या एकजना प्रधान अध्यापकले। काठमाडौँका स्कुलहरूको स्थिति त्यो हो। र मैले पढाउने विद्यालयमा अभिभावक, विद्यार्थी, विद्यार्थीहरूको संलग्नता, उनीहरूको कति विद्यार्थी मैले पढाउने, थुप्रै निकै ठुलो सङ्ख्यामा अर्काको घरमा काम गर्ने विद्यार्थी छन्। तिनीहरू चाहेर पनि कहिलेकाहीँ पढ्न पाउँदैनन्, चाहेर पनि कहिलेकाहीँ स्कुल आउन पाउँदैनन्। कति विद्यार्थी स्कुलबाट स्कुल पोसाकमै रेस्टुरेन्टमा जान्छन् र 10 बजीसम्म काम गरेर फर्किन्छन्। यस्ता विद्यार्थीहरूबाट तिनीहरूकै तहबाट मैले नतिजाको अपेक्षा गर्ने हो। म सानो एक दिनको एउटा मिटिङको म उदाहरण, एउटा घटना सुनाउँछु। मिटिङ भइराखेको थियो। अक्सर शिक्षकहरूको कम्प्लेन के हुन्छ भने पढ्दै पढ्दैनन् विद्यार्थीहरू, मेहनतै गर्दैनन्, के गर्नु भन्ने कम्प्लेनहरू हुन्छ। म त्यो कम्प्लेन गर्दिनँ। विद्यार्थी पढ्दैन, हामीले उसलाई पढ्न प्रेरित गर्नु पर्यो भन्छु म। विद्यालयमा शिक्षकहरूको साथीहरूको मिटिङमा म त्यो भन्छु। र एकपटक के भने यस्ता छन् विद्यार्थी, यो छन् यो छन् भन्ने कुरा आयो। मैले के भने भने शिक्षक साथीहरूलाई, हेर्नुहोस् मलाई गौरव छ, म यस्तो विद्यालयमा पढाउँछु जहाँ लगभग 40 जिल्लाका विद्यार्थी छन्, अत्यन्त गरिब बाबुआमाका छोराछोरी छन् र अरूका घरमा काम गर्ने विद्यार्थीहरू छन्, घरेलु श्रमिक विद्यार्थीहरू, बाहिर गएर आफूले दिउँसोभरि कमाएर बिहान पढ्न आउनुपर्ने विद्यार्थीहरू पनि छन्। यस्ता विद्यार्थीहरूलाई म पढाउँछु र यी विद्यार्थीहरूलाई सकेसम्म म राम्रो बनाउने गरी म मेहनत गरिरहेको छु। यस्ता विद्यार्थीहरू पढाउनमा मलाई गौरव छ। धनी हुने खानेका सम्पन्नकामा त सबैले गरेकै छन् नि, त्यसैले हामीले यसमा गौरव गरौँ, यी विद्यार्थीलाई अगाडि बढाउँ भन्ने मैले त्यहाँ त्यो बैठकमा राखेँ। म अहिले पनि त्यही मान्यतामा काम गरेको छु। मलाई व्यक्तिगत रूपमा एउटा शिक्षकका रूपमा म आफू मेरो कामबाट पूर्ण सन्तुष्ट छु। यद्यपि नतिजा निरपेक्ष कुरा होइन, सापेक्षतामा हुन्छ। कहिले यस्तो नभएको भए हुन्थ्यो भन्ने लाग्छ, भइराखेको हुन्छ। कहिले अपेक्षा गरेको विद्यार्थी पास हुन्छ भनेको फेल हुन्छ, कहिले पास हुँदैन यो भनेको विद्यार्थी स्वाट्टै राम्रो भएर नतिजा राम्रो आउँछ, यस्तो भइरहन्छ।
यो प्राइभेट एजुकेसन र कम्युनिटीको जुन कुरा छ नि, यो पनि एक खालको बहस जस्तो, अलिकति शीत युद्ध जस्तो पनि देखिन्छ कहिलेकाहीँ होइन।
हजुर, हो।
यसले चाहिँ हाम्रो शिक्षा प्रणालीमा कतिको असर गरेको छ?
यसले गरेको छ। यसले के गरेको छ भने हामीले सरकारले प्राइभेटाइजेसन खुला गरेपछि, सरकारको नीतिले मानेपछि र तिमीले फिस उठाऊ, तिमीले पढाऊ, शिक्षकलाई तलब दिने जिम्मा तिम्रो, सबै तिम्रो, विद्यालय स्वीकृति दिन्छ सरकारले, तिमी पढाऊ भनेर छोडिदिएको छ। सरकारले केही पनि सहयोग गर्दैन निजी विद्यालयहरूलाई, कुनै पनि सहयोग गर्दैन, उल्टै कर लिन्छ। त्यसो भएको हुनाले त्यो त अब उनीहरूले शिक्षा भनेको सेवामूलक त हो, सेवामूलक सँगसँगै व्यापार पनि हो। उनीहरूले कमाउनु पर्यो, उनीहरूको परिवारै लागेको छ त्यसैमा, सबै घर जग्गा धितो राखेर विद्यालय भवन बनाउनेहरू पनि छन्, ऋण लिएर विद्यालय भवन बनाउनेहरू पनि छन्। म त्यस्ता स्कुलहरू थुप्रैवटा चिन्छु काठमाडौँमै, जसले थुप्रै करोड रुपियाँ ब्याङ्कबाट ऋण लिएर बिल्डिङ बनाएका छन्। उनीहरूले त्यो पैसा पनि तिर्नु पर्यो, पैसा त उठाउँछन्। अब राज्यले नियन्त्रण गर्ने विधि के हो, त्यो नीति निर्माताहरूले सरकारले सोच्ने कुरा हो। अब खुला गरेपछि अब त्यसमा के भयो भने अलिकति पैसा तिर्न सक्ने हुने खानेका छोराछोरी त्यतातिर जाने भए, अलि ठिक्कका सरकारीमा जाने भए, किनभने सरकारीले त्यसलाई रोक्न पाइँदैन। विद्यार्थी भर्ना हुन्छु भनेर आएपछि उसको भर्ना लिनु पर्यो। 7 कक्षामा भर्ना हुन आउने विद्यार्थी त 7मा पढ्न सक्दैनस् भनेर 6मा भर्ना लिन पाइयो, उसलाई कुरा मिलाएर। तर उसलाई इग्नोर गर्न, त भर्ना लिनु, त पढ्न सक्दैनस्, त कमजोर रहेछ भन्न चाहिँ पाइएन।
स्कुल रोक्न चाहिँ पाइएन।
तर निजी विद्यालयले त भन्छ, निजी विद्यालयले त पढ्न सक्दैनस् भनेर निकालेका विद्यार्थी सरकारीमा जान्छन्। अहिले यही साल 2082मा निजी विद्यालयबाट आएका केही विद्यार्थी मेरो स्कुलमा छन्, किनभने उनीहरूलाई अब यो एसईई पास हुँदैन, यसको कारणले हाम्रो विद्यालयको रिजल्ट राम्रो देखिन्न भनेर आएका विद्यार्थीहरू छन्।
यो सामुदायिक विद्यालय,
त्यसले गर्दाखेरि त्यसमा त क्याटेगोरी आयो नि त, छुट्ट्यो नि सरक्क, सरकारले त छुट्याउन पाउँदैन।
यो उसको सामुदायिक विद्यालयमा पनि इन्ट्रान्स लिएर भर्ना गर्ने चलन सुरु भएको छ भन्ने छ क्वालिटीको हिसाबले।
छ त्यस्तो केही विद्यालयहरू यहीँ काठमाडौँमा, नाम नलिउँ होइन, म नामै यो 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 भन्न सक्छु, त्यो गर्न पाइँदैन भन्छ। त एउटा सामुदायिक विद्यालयले त्यसो गर्छ भने ती विद्यार्थी चाहिँ कहाँ जान्छ त? पढाइबाट वञ्चित भयो कि भएन? तर सामुदायिक विद्यालय त्यो विद्यालयको पनि बाध्यता होला, किनभने उसँग असीमित क्षमता त छैन नि त, क्लासरुम त्यही हो,
उसको चाहिँ तपाईँको क्वालिटीको कारणले पनि त्यहाँ आकर्षण बढायो कि?
होइन, क्वालिटीकै कारणले नै आकर्षण बढेको हो।
त्यो चाहिँ जस्तो कुनै एउटा विद्यालयमा धेरै विद्यार्थी भर्ना हुन चाहन्छन् भने यो विद्यालयमा पढेर राम्रो हुन्छ, खर्च पनि धेरै लाग्दैन किनभने सरकारी हो, खर्च पैसा फिस तिर्नु पर्दैन भनेर अभिभावकहरू पढाइ राम्रो हुन्छ किन प्राइभेटमा जाने, किन खर्च गर्ने भनेर गएका हुन् नि त। अब त्यो विद्यालयले त अब हाम्रो सरकारी नीति अनुसार त त्यसले फर्काउन पाइँदैन, तर उसको पनि असीमित क्षमता त छैन, उसले रोक्नु पर्यो।
यो अलिकति यो प्राइभेट र प्लिज
म यो सकिहालौँ। अब उसले रोक्ने बेलामा परीक्षाबाट रोक्यो क्या, त्यसरी रोक्न चाहिँ पाइएन, त्यो सरकारले नियन्त्रण गर्नुपर्ने। फर्स्ट कम फर्स्ट सर्भिस गरेर हामीले भर्ना लिने जति लिइसक्यौँ, अब हामी सक्दैनौँ, अरू विद्यालयमा जानुहोस् भन्नुपर्ने, परीक्षा लिए के, त्यहाँ पनि त विभेद भयो नि त। यस्तो विभेद त सरकारी विद्यालयबाट पनि त भइराखेको छ।
डिस्क्रिमिनेसन, यसको मोनिटरिङ छैन त्यसो भए होइन?
छैन छैन छैन।
मोनिटरिङ हुनु
जस्तो काठमाडौँको केसमा काठमाडौँ महानगरपालिकाले त्यस्तो गर्न पाइँदैन, त्यस्तो परीक्षा लिन पाइँदैन भन्छ, तर परीक्षा किन ल्याऊ भनेर फलाना विद्यालयलाई कारवाही गर्यो भन्ने रेकर्ड छैन अहिलेसम्म। हजुर हस्,
यो चाहिँ प्राइभेट एजुकेसन र यो जुन कम्युनिटीको छ नि कुरा, यो बहस विवादमा चाहिँ अब विभिन्न तर्कहरू छन् मान्छेको आफ्नो आफ्नो भन्ने नै भयो, त्यो स्वाभाविक पनि हो होइन।
हजुर हजुर।
यसले चाहिँ नि तपाईँको यो विद्यालय शिक्षा विधेयक जुन बन्ने क्रममा छ, ऐन बन्ने क्रममा छ, यो प्रक्रियामा प्राइभेट सेक्टरको पनि इन्ट्रेस्ट जोडिन्छ कहीँ देखिन्छ?
किन नजोडिने? यो त कस्तो छ भने अहिले त सबैभन्दा ठुलो, अहिले त विद्यालय यो अड्किनमा अलिअलि अलिअलि यसको पनि भूमिका छ यो ढिलो हुनमा। के छ भने एक थरी सांसदहरू चाहिँ त्यो प्राइभेटलाई अब प्राइभेटमा रहन नदिएर कम्पनी अन्तर्गत चलाउने कि गुठी अन्तर्गत चलाउने भन्ने कुरा आयो। सरकारले कहिले कम्पनी भन्छ, कहिले गुठी भन्छ, सरकारकै नीति प्रष्ट छैन। किनभने यो नीति प्रष्ट नहुनमा सरकारी संयन्त्रभित्रकै राजनीतिक मान्छे हुन् या सरकारी कर्मचारी हुन् अथवा विभिन्न ढङ्गले सरकारी पहुँच भएका मानिसहरू, राजनीतिक गैर राजनीतिक जो जो भए पनि धेरैले विद्यालय चलाएका छन्। उनीहरू पनि गुठीमा जान अथवा त्यसलाई सार्वजनिक बनाउन चाहँदैनन्।
भनेको प्रत्यक्ष परोक्ष लगानी छ भनौँ न।
लगानी छ, लगानी भएपछि उनीहरू पनि आफ्नो लगानी आफ्नै ढङ्गले अहिले जुन ढङ्गले कमाइराखेको छ, जुन ढङ्गले त्यो चाहिँ कमाइको आम्दानीको स्रोत भएको छ, त्यो स्रोत नै बनाउन चाहन्छन्। त्यसले गर्दाखेरि त्यो पनि अब गुठीमा जान नचाहने, गुठीमा लगेरै छाड्ने यो द्वन्द्व छ नि, अथवा कम्पनीमै बस्ने यो द्वन्द्व छ। यो द्वन्द्वले पनि
अथवा चाहिँ निर्वाचनमा सहयोग लिइरहेको एउटा चाहिँ उ छ, जस गुण तिर्नु पर्यो।
बस अब उनीहरू चाहिँ राजनीतिक दलहरूका चाहिँ आम्दानीका स्रोत पनि हुन्, चन्दादाता पनि हुन् निजी विद्यालयहरू। त्यसकारणले यो इन्ट्रेस्ट सबैको छ के, सबैको छ। जस्तो प्रधानमन्त्रीले भन्नुभयो नि त, केही पनि हुन्न, तपाईँहरू ढुक्कले विद्यालय चलाउनुहोस्, कतै पनि जाँदैन, गुठीसुठी केही पनि हुँदैन भन्नुभयो त केपी ओलीले, प्रधानमन्त्रीले एउटा मञ्चबाट।
त्यो भनाइ सँगसँगै यता विलम्ब पनि भयो, के अरे स्याल कराउनु सिँगारी बाख्न हराउनु जस्तै।
हो, अब हो, त्यसले गर्दाखेरि अब यो चाहिँ यसले पनि यो ढिलो हुने।
त यो अहिले हामीले जुन कुरा गऱ्यौँ नि यो नै सबैभन्दा महत्त्वपूर्ण पोइन्ट जस्तो लाग्छ।
हजुर,
यो विद्यालय शिक्षा विधेयकको विलम्ब जुन भइरहेछ, यो प्राइभेट र कम्युनिटीको जुन ऊ छ, यसमा चाहिँ अघि हामीले राजनीतिक दलहरूले चन्दा लिने, प्रत्यक्ष अप्रत्यक्ष लगानी भएको कुरा, व्यापारिक इन्ट्रेस्टहरू लामो समयदेखि छ नि, आजभोलिको कुरा होइन, होइन, सबै पार्टीको छ।
हो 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 छ, हो हो
त उनीहरूलाई यो कुरामा सत्य बोल्न अप्ठ्यारो भइरहेको जस्तो देखिन्छ।
हो हो हो,
सत्य बोलौँ भने जनताले जोख्न सक्छन् सबैलाई, चुनाव आउँदैछ 84मा जवाब दिनु पर्यो, आजै जवाब दिनु पर्यो, भरे जवाब दिनु पर्यो, होइन।
हजुर हो हो,
सत्य बोल्न पनि कठिनाइ। अनि संसदीय समितिमा चाहिँ सभापतिले म समितिको कुरा सुन्छु भनेको हुनाले मन्त्रीलाई र सत्तारूढ दलका प्रमुख सचेतकलाई अप्ठ्यारो परेको देखिया छ, होइन।
हो हो
त्यो गाँठी कुरो त यही जस्तो देखियो नि त।
हो हो। किनभने हामीले समितिमा जाने भनेको, समितिमा दफावार छलफल गर्ने भने त समितिले अन्तिम निर्णय गर, सकेसम्म सहमति गरेर पठाऊ भनेको हो। अब त्यसमा मन्त्रीका सरकारका आफ्ना इन्ट्रेस्ट छन् इत्यादि छन् भने त समितिलाई नै मनाउन सक्नु पर्यो भन्ने कुरा हो नि त, होइन। त्यस कारणले विभिन्न कुरा फेरि पनि म भन्छु, यो चाहिँ अरू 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 विधेयक अरू अरू ऐन जस्तो नभएर यो कर्मचारी, यो सङ्घीय कर्मचारी ऐन, निजामती ऐन आउन पनि लामो समय लाग्यो। त्यसको जति दायरा हो त्योभन्दा फराकिलो दायरा यसले समेट्छ क्या। सरोकारवालाहरूको दायरा चाहिँ शिक्षाले झन् हो, यो घर घरमा जोडिने त्यो झन् धेरै ठुलो दायरा समेट्छ।
यो त घर घरमा जोडिने भयो नि त।
अनि फेरि कस्तो छ भने राजनीतिक आग्रह पनि छ यसमा, होइन। अब स्थानीय तहले आफ्नो एउटा कोर्स पढाउन पाउँछ क्या अहिले, स्थानीय तहले आफ्नै एउटा कोर्स बनाएर, आफ्नै एउटा पाठ्यक्रम बनाएर एक विषय चाहिँ पढाउन पाउँछ, त्यो चाहिँ 7 कक्षासम्म हो क्यारे राख्न पाउँछ, होइन।
त्यसमा त सुन्नु पनि भयो होला। अब अलिकति माओवादीको युद्ध अलि चर्केका जिल्लातिर चाहिँ माओवादी जनयुद्धको इतिहास पाठ्यक्रममा राखेर पढाइयो भनेर त्यसको विरोध सिरोध के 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 भयो होइन।
चर्चा भएको थियो।
अब काठमाडौँमा नेवारी भाषा पढाइ हुन्छ, काठमाडौँ महानगरपालिकाले त्यो गरेको छ विद्यासुन्दर नगर प्रमुख हुँदाखेरि। त्यस्तै गरी विभिन्न ठाउँमा आफ्नो आफ्नो ढङ्गको पाठ्यक्रमहरू राखेका छन्। अब यस्तो छ, त्यसले गर्दाखेरि सबैको यो व्यापक इन्ट्रेस्ट छ, सरोकारवालाको समूह र त्यो दायरा धेरै ठुलो फराकिलो छ। त्यसै कारणले यो प्रसव वेदना लामो भएको हो क्या।
सँगसँगै बिजनेस इन्ट्रेस्ट पनि जोडिएको छ, लगानीको इन्ट्रेस्ट होइन।
हो, बिजनेस इन्ट्रेस्ट।
यो एउटा अलिकति फरक खालको सरसँग एउटा जिज्ञासा राखौँ होइन, सरको चाहिँ त्यो क्षेत्रको संलग्नताले पनि शिक्षकले जुनसुकै क्षेत्रको शिक्षक हो होइन, शिक्षकले तपाईँको पाठ्यक्रम पढ्छ नै होइन, अनि त्यसपछि उसले पढाउने सिप सिकेको हुन्छ, तालिम लिएको हुन्छ होइन, उसले परम्पराहरू आफ्ना जाने सांस्कृतिक सेरोफेरो इतिहास सबै कुरो जाने बुझेको हुन्छ।
हजुर हजुर हजुर। हो हो हुन्छ
शिक्षण कसरी गर्ने भन्ने कुराहरूले पढ्ने बुझ्ने र त्यसलाई पढाउने तरिका जाने हुन्छ।
हो।
तर एउटा शिक्षकले विद्यार्थी पढ्छ कि पढ्दैन, अथवा एउटा शिक्षकले विद्यार्थी पढ्नुपर्छ कि पढ्दैन, मैले क्लियर गरेँ कि गरेन?
मैले बुझेँ, मैले कुरा बुझेँ।
हजुर,
विद्यार्थीको उसको व्यक्तित्व, विद्यार्थीको पारिवारिक अवस्था, विद्यार्थीको मनस्थिति, सम्पूर्ण रूपमा उसको पृष्ठभूमि इत्यादि, यो विद्यार्थीको क्षमता सबैका बारेमा शिक्षक जानकार छ कि छैन भन्ने कुरा होइन।
पृष्ठभूमि हो हो,
यो जानकारी नभइकन त शिक्षकले विद्यार्थीलाई पढाउनै सक्दैन। हाम्रो तर अहिलेको हाम्रो शिक्षा प्रणालीले के गर्छ भने सबैलाई एउटै डालोमा हाल्छ, सबैले यति अङ्क ल्याउनुपर्छ, योभन्दा कम ल्यायो भने हुन्न भन्छ, हो परिणाम खोज्छ।
परिणाम खोज्छ।
जस्तो त्यो के हुन्छ भने हरेक इन्डिभिजुअललाई एक एकजनालाई हेरेर एक एकजनालाई पढाउन सक्ने, हरेक विद्यार्थीको प्रोफाइल बुझेर त्यो प्रोफाइल अनुसार विद्यार्थीलाई उसको समस्या समाधान गर्न मद्दत गर्ने शिक्षण सिकाइको क्रियाकलाप हामीसँग छैन।
छैन, त्यो हुनै पर्ने हो कि होइन?
त्यस्तो होइन, त्यो हुनै पर्ने हो। किन छैन भन्नुहुन्छ भने पाठ्यक्रम शिक्षकले बनाउँदैन। जस्तो म 10 कक्षासम्म पढाउँछु, तर मलाई 10 कक्षाको पाठ्यक्रम, त्यो पाठ्यक्रम बनाउनमा व्यक्तिगत रूपमा मेरो कुरा अलग, तर शिक्षकहरूको भूमिका छैन। त्यो पाठ्यक्रम कसले बनाउँछ भने युनिभर्सिटीका प्रोफेसरहरूले बनाउँछन् के, त्यो उनीहरूको संलग्नतामा हुन्छ। त्यो पाठ्यक्रम बनाउनमा चाहिँ विद्यालयका शिक्षकहरूको संलग्नता हुँदैन। कतिसम्म भने प्रश्नपत्र बनाउन पनि विद्यालय शिक्षकहरूले नै बनाउने होला नि, त्यो कमिटीमा बसेर त शिक्षकहरूलाई नै बोलाइन्छ। तर सरकारले यति पनि विश्वास गर्दैन कि तिमी आफै प्रश्नपत्र बनाऊ, आफै परीक्षा गर भन्दैन।
आफै परीक्षा देऊ।
र हाम्रो प्रणालीले त्यो तलैदेखि त्यो सिकाउँदै सिकाएन। सिकाउँदै नसिकाएपछि के भयो भने विद्यार्थीलाई शिक्षकले पायो भने स्वाट्टै पास गरिदिने परम्परा बस्यो। त्यो चाहिँ केमा देखियो भने कोभिडको टाइममा देख्यो नि। 2 साल कोभिडको टाइममा विद्यार्थी एसईमा कसरी पास भयो भन्ने कुरा त व्यापक कमेन्ट भयो नि त होइन। किनभने शिक्षकले त कहिल्यै अधिकार पाएको थिएन, कहिले पनि उसले आफ्नो विद्यार्थी पास गराउन अथवा फेल गराउन पाउँदैन थियो एसईमा होइन। अब उनीहरूले जिम्मा दियो, उनीहरूको पालो डङ्की डङ दिएर पठाए।
सङ्कट परेको बेला चाहिँ सरकारले जिम्मा दियो, सरल अवस्थामा दिएन।
मेरै विद्यालयमा पनि होइन यसलाई त पास गरिदिउँ पठाइदिउँ भन्ने कुरा भयो। सम्भवतः त्यो परीक्षा दिएको भए फेल हुन्थ्यो होला होइन। अब बी प्लस मात्रै ल्याउँथ्यो होला, हामीले ए दिएर पठायौँ, ए मात्रै ल्याउँथ्यो होला, ए प्लस दिएर पठायौँ। धेरैले त्यसै गरे नि त होइन। त्यस कारणले गर्दा प्रणालीको विकास नै भएन। हाम्रो प्रणाली चाहिँ नियन्त्रणमुखी भयो। कसले नियन्त्रण गर्यो भने प्रशासनिक कर्मचारीहरूले नियन्त्रण गरे कि हो, व्यापारिक इन्ट्रेस्ट निजी विद्यालयतिर, यतातिर प्रशासनिक कर्मचारीहरूको नियन्त्रणमा रह्यो।
र व्यापारिक इन्ट्रेस्टले।
शिक्षकहरूले आफ्नो विवेकले काम गर्नै पाएनन्। अनि हरेक एउटा एउटा विद्यार्थीको सारा व्यक्तित्वको अध्ययन गरेर उसलाई हरेक एकजनालाई मैले कसरी सिकाउनुपर्छ भन्ने कुरा भएन। किनभने उसलाई भनौँ न अहिलेको कक्षा 10 को 7वटा विषय 160 घन्टा पढाउनुपर्छ हगि, 32 क्रेडिट आवरमा 160 घन्टा पढाउनुपर्छ। 160 घन्टा कहीँ पनि पुग्दैन, त्यही समस्या छ। अब त्यो निर्धारित कोर्स सक्नु पर्यो, किनभने एसईमा त पुरा पाठ्यक्रमभरिबाट प्रश्न आउँछ।
आउँछ,
मैले यति मात्रै पढाएको छु, यो यो पढाएको छु भनेर शिक्षकले भन्न पाएन।
भन्नु पाइएन।
एक अर्को कुरा, यो आवश्यक छैन, यो किन पढाइरहनु 10 कक्षाको विद्यार्थीलाई, 9 कक्षाको विद्यार्थीले यो किन जान्नु पर्यो भन्ने पनि शिक्षकलाई सुविधा छैन, किनभने पहिल्यै निर्धारित पाठ्यक्रम छ।
अनि नतिजा चाहिँ शिक्षकसँग खोजिन्छ। शिक्षकले दिनुपर्ने पनि हो, तर शिक्षकको भूमिका चाहिँ यसमा छैन के।
भनेको यो अब सेवाको क्षेत्रमा पनि सबभन्दा महत्त्वपूर्ण शिक्षा होइन, यो त मौलिक अधिकारमा भनिएको छ होइन, संविधानमै उल्लेख गरिएको कुरा।
हो हो।
अब यसमै नै तपाईँको कुनै पनि सरकारी एजेन्सी, नीति निर्माता अथवा चाहिँ विधायिका संसदको उच्च प्राथमिकता पनि देखिएन, सरोकार पनि देखिएन।
उच्च प्राथमिकता छ, उच्च प्राथमिकता छ भनिन्छ, सिद्धान्तमा छ, बोलीमा छ, भाषणमा छ, तर व्यवहारमा छैन।
सिद्धान्तमा छ, व्यवहारमा छैन, छैन।
जस्तो अहिले हेर्नु, 80-81को बजेट भन्दा 81-82को बजेट शिक्षामा बढेको छ, अमाउन्ट बढेको छ है कि, तर पर्सेन्टेज घटेको छ क्या।
अलिक प्रश्न पार्नु न यसलाई।
होइन, शिक्षाको बजेट चाहिँ 80-81मा शिक्षामा कति खर्ब रुपियाँ शिक्षामा थियो, त्यो पैसा चाहिँ अलिकति बढेको छ कि।
टोटल थियो,
अहिलेको 81-82को बजेटमा पैसा अमाउन्ट चाहिँ बढेको छ है कि, यो बिचमा खर्च पनि बढेको छ नि त, अमाउन्ट चाहिँ बढेको छ।
बढ्यो,
तर 80-81मा टोटल बजेटको जति प्रतिशत शिक्षामा थियो नि, त्यो प्रतिशत चाहिँ घटेको छ के।
हजुर,
भनेको सरकारले हरेक वर्ष शिक्षामा बजेट घटाउँदै लगिरहेको छ क्या। जस्तो कि अहिले 10%को हाराहारीमा बजेट छ क्या शिक्षामा। मैले नै अध्ययन गरेको अनुसार मैले बजेट हेर्दा 14%सम्म भएको थियो क्या शिक्षामा लगानी, टोटल बजेटको 14%सम्म थियो, अहिले चाहिँ 10%मा छ कि।
अब घट्दै गयो।
भनेपछि अनि हो, अब सरकारको बाध्यता होला नि त बजेट पुर्याउन नसक्ने विभिन्न यो होला होइन।
कुन प्राथमिकतामा छ भन्ने कुरा यसैले पनि देखायो होइन। अब हामी कुराकानीको अन्तिमतिर आउँछौँ भने बडो इन्ट्रेस्टिङ कुरा छ, सरसँग त धेरै समय अझै लामो कुरा गर्न सकिन्छ, तर अब अलिकति यसलाई समराइज गरेर म अन्तिमतिर आइपुगेको छु।
हजुर हजुर
अब यो विधेयककै कुरा गरौँ, हामीले विद्यालय शिक्षा विधेयकमै अलिकति चर्चा गर्न खोजेको हो।
हजुर
अब यसले चाहिँ शिक्षाको अरू क्षेत्रमा पनि हामीलाई जोड्यो लगेर होइन। विद्यालय शिक्षा विधेयक ऐनमा रूपान्तरण हुनका लागि त प्रक्रिया बाँकी छन् होइन। त यो जति पनि तपाईँको मल्टिपल इन्ट्रेस्ट छ नि यहाँ हामीले चर्चा गऱ्यौँ होइन, त्यसलाई दोहोऱ्याउनु परेन।
हजुर हजुर।
यो मल्टिपल इन्ट्रेस्टको द्वन्द्वले विद्यालय शिक्षा विधेयक थला पर्ने त होइन, त्यस्तो खतरा छ, जोखिम देख्नुहुन्छ?
अब त्यो चाहिँ गर्न मलाई लाग्छ सरकारले पनि त्यो गर्न चाहँदैन। शिक्षा मन्त्री छिटोभन्दा छिटो विधेयक ल्याउनलाई लाग्नु भएको छ। समितिकै तपाईँसँगै कुरा भएको मैले भिडियो सुने समितिका सभापतिको, बरु म राजीनामा दिन्छु तर यो विधेयक नआइकन, यो मैले नपठाइकन म छोड्दिनँ, यो कन्डिसनमा भनेर उहाँले भन्नुभएको छ। मलाई अब थलै पर्ने विधेयक नै नआउने चाहिँ होला जस्तो मलाई लाग्दैन। अब कुनै अनएक्सपेक्टेडली केही घटना भयो भने त त्यो अर्कै कुरा हो, तर मेरो चाहिँ शिक्षक महासङ्घलाई पनि, मन्त्रालय समिति सबैलाई मेरो चाहिँ आग्रह चाहिँ मेरो के छ भने अब धेरै नअल्झाउँ। अनुभवका आधारमा भोलि सबै कुरा एकैचोटि प्राप्त गर्नेतिर ट्रेड युनियन पनि जानु हुँदैन, महासङ्घ पनि जानु हुँदैन, शिक्षकहरू पनि जानु हुँदैन। हाम्रो राज्यको समग्र अवस्था पनि हेर्नुपर्छ। भोलि फेरि विद्यालय बन्द गर्ने यतातिर पनि जानु हुँदैन। र मलाई के लाग्छ भने विधेयक ऐनको रूपमा छिटोभन्दा छिटो यही अधिवेशनले, म धेरै ठुलो अपेक्षा चाहिँ गर्दिनँ, जस्तो कि असार 15 भनेको जस्तो अब यो मसान्तमा, असार मसान्तमा पनि नआउने भयो। यति चाहिँ म अपेक्षा गर्दछु कि यो अधिवेशन, चालु अधिवेशनभरिमा ऐन बनोस्, राष्ट्रपतिबाट प्रमाणीकरण होस्, म यति चाहन्छु। यति भइदियो भने नि म चाहिँ त्यसलाई उपलब्धि मान्छु। र एउटा कुरा म सम्झाउँ, नेपालमा ऐनहरूमा सबैभन्दा बढी संशोधन भएको भनेको शिक्षा ऐन हो। शिक्षा ऐन 2028 सालको शिक्षा ऐन 9 संशोधन चल्दैछ र सबैभन्दा बढी संशोधन भएको ऐन यही हो कि। फेरि पनि संशोधन गर्ने अनुभवका आधारमा भोलि शिक्षकहरू, शिक्षक महासङ्घले के के कुरामा आपत्ति जनाउँछ, शिक्षकहरूले के के कुरामा भोलि असन्तुष्टि गर्छन्, जाहेर गर्छन्, के के प्रभावहरू देखिन्छन् नकारात्मक, त्यो कुरालाई हेरेर फेरि चाँडोभन्दा चाँडो संशोधन गर्ने गरिकन अघि बढ्नुपर्छ। अब शिक्षा विधेयक चाहिँ नअड्काउनुहोस् कसैले पनि आफ्नो आफ्नो ठाउँबाट भन्ने छ र अधिकतम शिक्षकका मागहरू सुनवाई गरेर जानुहोस्, ताकि शिक्षकहरू पनि अलिकति प्रतिष्ठायुक्त जीवन बाँच्न चाहन्छन्, उनीहरू पढाउनै चाहन्छन्। अरूले भाष्य बनाएको जस्तो पढाउने नै होइनन् भन्ने होइन, किनभने म पनि एउटा शिक्षक हुँ, म पढाएरै अहिलेसम्म आएको छु। मेरो बारेमा व्यक्तिगत रूपमै पनि यो कस्तो शिक्षक हो भनेर जसले खोजे पनि हुन्छ। भनेपछि म जस्ता शिक्षक देशभरि थुप्रै होलान् र व्यक्तिगत रूपमा कारबाही हुनुपर्छ। कोही राजनीतिमा लागेको छ, कोही पार्टीको सदस्य भएको छ भने त्यो व्यक्तिगत
इस्यु हो।
इस्यु हो र व्यक्तिगत स्तरमा त्यो कुन निकायले कस्तो कारबाही गर्ने हो ऐनले व्यवस्थित गरोस्, नियमावलीले व्यवस्थित गरोस्, होइन?
लास्टमा एउटा कुरा, लास्टमा यो स्थानीय निकायले शिक्षकहरूलाई आफ्नो अधीनस्थ पार्न खोजेको भन्ने एउटा भनाइ छ।
हजुर हजुर
त्यसमा शिक्षकहरूको विरोध, स्थानीय निकायको चाहिँ नि होइन तिमीहरू त हामीसँग बस्नुपर्छ भन्ने जुन छ नि, यो द्वन्द्वले कति काम गरिरहेछ होला यसलाई लास्टमा संक्षेपमा?
छ, विरोध छ। होइन, यो द्वन्द्वले चाहिँ ऐनमा निर्माणमा त्यति धेरै ठुलो असर गरेको होला जस्तो लाग्दैन मलाई।
हजुर,
यसमा मानिसहरूलाई, सांसदहरूलाई पनि अलमल छ। सांसदहरू भनेर मात्रै पनि भएन, सबैले सबै कुरा त्यो गहिराइमा विश्लेषण गरेको, गहिराइमा बुझेको हुँदैन। जस्तो कि अब कतिपय सांसदहरू मन्त्री हुनुभयो, मलाई अहिलेका सांसदहरूमा सबैभन्दा गहिराइमा बुझेको चाहिँ विद्या भट्टराईले हो भन्ने लाग्छ। अनि अब सुमना श्रेष्ठको पनि म अलिकति उहाँको विश्लेषणहरू देख्छु, तर उहाँको धारणा चाहिँ अलिकति शिक्षकहरूप्रति नकारात्मक सुनिन्छ, होइन? काम गर्ने होइनन्, पढाउने होइनन्, राजनीति गरेर हिँड्ने हुन् भनेको जस्तो सुनिन्छ। स्थानीय तहको पनि के देखिन्छ भने अधिकार के शिक्षकलाई कस्ने अधिकार खोजेको देखिन्छ के शिक्षकहरूलाई प्रेरित गर्ने, आफू अन्तर्गत स्थानीय तह अन्तर्गत शिक्षकहरूलाई ल्याएर त्यस अन्तर्गत शिक्षाको गुणस्तर अभिवृद्धिमा स्थानीय तहले कसरी काम गर्न सक्दछ भन्नेतर्फ होइन कि शिक्षकहरूलाई कसरी शिक्षकहरूमाथि शासन गर्न सकिन्छ भन्ने किसिमको देखिन्छ। र शिक्षक महासङ्घको विरोध के हो भने मैले बुझेअनुसार र मैलाई पनि के लाग्छ भने स्थानीय तह भनेको अलि सानो क्षेत्र भयो, त्यहाँ प्रत्यक्ष इन्ट्रेस्टहरू जोडिएको हुन्छ, उसले उसलाई चिनेको हुन्छ, उसले उसलाई चिनेको हुन्छ, स्थानीय कुरा हुन्छ।
त्यो लोकल कुरा हुन्छ त्यहाँ,
अनि व्यक्तिगत तहको ईर्ष्या द्वेष पनि त्यहाँ लाग्छ कि त्यसरी पनि प्रतिशोधको भावले शिक्षकहरूमाथि भोलि व्यवहार हुन्छ कि भन्ने र ठाउँ ठाउँमा भएका प्रमाणहरू पनि छन्, अहिलेकैमा पनि ठाउँ ठाउँमा भएका प्रमाणहरू छन्।
प्रतिशोधको भावना।
तर म चाहिँ स्थानीय तहले हेर्नुपर्छ भन्नेमा छु। त्यो कुरा चाहिँ ऐनले स्पष्ट गर्नुपर्छ। संविधानले त स्थानीय तह अन्तर्गत हुने भनेको छ नि, थोरै क्लियर गरौँ है म यसलाई, हाम्रो समयको कति हुन्छ होइन, थोरै क्लियर गरौँ।
ठिक छ,
संविधानले स्थानीय तह अन्तर्गत हुने भन्यो, तलब सङ्घीय सरकारले दिने, पाठ्यक्रम सङ्घीय सरकारले बनाउने, परीक्षा सङ्घीय सरकार अब अहिलेको ऐनले प्रदेशमा लैजाने भनेको छ होइन, सबै कुरा ऐन सङ्घीय सरकारले दिने। अनि स्थानीय तहले चाहिँ के गर्ने त?
राजकाज गर्ने,
ऊ चाहिँ शासन मात्रै गर्ने? स्थानीय तहको कार्यक्रम चाहियो नि त शिक्षा सुधारमा हो। अहिले यसो हेर्दा चाहिँ स्थानीय तहले चाहिँ शासन गर्न खोजेको जस्तो देखिन्छ के। त्यसैले यो कुरा होइन, शिक्षकहरूले त्यसरी स्थानीय तह अन्तर्गत जाने भनेको होइन। स्थानीय तहले आफ्नो विद्यालय, आफ्नो क्षेत्रको विद्यालयमा सरुवा गर्न पाउने इत्यादि त्यो राखोस्, स्थानीय तहमा होस् होइन। शिक्षकहरू कक्षा कोठा निगरानी गर्ने, विद्यालय व्यवस्थित गर्ने, शिक्षकहरूले राम्रोसँग पढाएका छैनन् भने त्यसलाई राम्रो पढ्ने, अनुगमन गर्ने, यो अधिकार चाहिँ स्थानीय तहलाई भयो।
अनुगमन गरेर सकिन्छ।
र म चाहिँ के पक्षमा छु भने प्रधान अध्यापक चाहिँ स्थानीय तहले नियुक्त गर्न पाउने र प्रधान अध्यापकसँग परिणाम खोज्ने अधिकार चाहिँ स्थानीय तहलाई दियो भने केही सुधार हुन्छ भन्ने लाग्छ मलाई।
हजुर सर, एकदम इन्ट्रेस्टिङ कुरा भयो सरको। अब यो लामो अनुभव, अब एउटा जुन पत्रकारको दृष्टिकोण पनि आयो होला अलिअलि होइन, शिक्षकको त आयो नै।
हजुर हो।
ल धन्यवाद सर। हस्।
हस् हस्, thank you sir. हस्।
दर्शकबिन, हाम्रो समाचार समीक्षा यहाँलाई कस्तो लाग्यो? सही लाग्यो भने हामीलाई सब्सक्राइब गरेर प्रोत्साहित गरिदिनुहोला। सुधारको आवश्यकता देखियो भने पनि कृपया कमेन्टमा सुझाव लेखिदिनुहोला। धन्यवाद।